अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु च्यालेन्ज। शेख हसिना त अलिकति हृष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो। तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सर्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नु, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। योभन्दा अर्को विकल्प हामी छैन। अहिले हाम्रो आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। वाक्य साफ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा मुद्दामा, 5वटा मुद्दामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु च्यालेन्ज गर्नु। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएपछि घर घर एउटा मन्त्री एउटा सांसद, यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री, झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। यो भावनाले नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उक्कल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो? तयार हो? हामी निरन्तर गर्ने हो। अगाडि थचक्कै बसेका छौँ, तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
एउटा लाइसेन्स भएर रेडियो बजाउन पाइन्थ्यो।
हो सर,
तपाईँ च्याट जिपिटीको कुरा गर्दै हुनुहुन्छ, त्यो जुन अहिलेको आधुनिक
यो गणतन्त्रवादीहरूले देखाएको यो भ्रम हो। स्वतन्त्रता कहिले आएको थियो?
होइन, भोग्नेहरू यहीँ छन् त, सत्य पनि छ त सर।
होइन सर, यो कुरा तपाईँ आफै हुनु। रेडियो नेपाल कसको पालामा स्थापना भएको थियो? नेपाल टेलिभिजन कसको पालामा स्थापना भएको थियो? के राजाले दमन गर्न खोजेको थियो भने नेपाली जनतालाई नेपाल टेलिभिजनको स्थापना गर्थे? ठुल्ठुला मेडिकल कलेजहरू, विश्वविद्यालयहरू कसको पालामा स्थापना भएका थिए? ती झोलेहरूको दिमागमा यो पनि छिराउनुहोस् कि गणतन्त्र आएर हामीले देश विकास, यदि अहिलेसम्म हाम्रो राजा यो देशमा रहन्थ्यो भने योभन्दा दोब्बर विकास हुन्थ्यो। तपाईँ सिङ्गापुरलाई हेर्नुहोस्, ठुलो ठुलो देशहरूलाई हेर्नुहोस्, राजा भएका देशहरूलाई हेर्नुहोस्, कति विकास भएको छ। लन्डनलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्,
विकास त गणतन्त्र भएको देश चीन लगायतका, अमेरिका लगायतका देशहरू पनि भएकै छ नि, भारतमा नि भएकै छ होइन?
भएको छ सर गणतन्त्र। त्यही भएर त हाम्रो राजालाई, ल राजाले नेपाली जनताहरू मर्ने हुन् भनेर आफ्नो सत्ता छोडेको। के राजाले चाहेको भइदिएको भए सेना लगाएर के नेपाली जनता ती पार्टीका झोलेहरूलाई हानेर मार्न सक्थेन र? त्यति बेला 19 जना मरेका थिए 2063 सालको आन्दोलनमा। जनआन्दोलन होइन त्यो, गणतन्त्रवादी काङ्ग्रेस एमालेहरू पायो भने राजाको पालामा हुँदाखेरि 52 सालमा को थियो? प्रचण्डको टाउको मूल्य तोक्ने को? गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थियो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थियो। यही शेरबहादुर देउवा चोर गृहमन्त्री थियो। प्रचण्डको टाउको मूल्य तोक्ने यिनीहरू नै होइनन्। अहिले यिनीहरूसँगै मिलेर मासु भात खाएर हाम्रो राजालाई हटाउने, संसदबाट 186 सिट लिएर राजा आउँछ भने सबै नेपालीहरूले आफ्नो दिमागमा यो बुझाएर हामी राष्ट्रवादीहरू एक भएर यो पार्टीको झोले कार्यकर्ताबाट हटेर सर्वसाधारण नेपाली राष्ट्रवादी नेपाली भएर आउनुहोस्, आफ्नो छातीमा हात राख्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल, जय देश, जय नरेश।
गणतन्त्र सुध्रिन सक्छ?
गणतन्त्र सुध्रिन कहिल्यै सक्दैन। यी झोलेहरू अब यिनीहरूलाई एउटा डर छ कि राजा आयो भने हामीहरू जिन्दगीभरि जेलमा जाने हो।
गणतन्त्रको विकल्प लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भन्छन् त।
हामीले गणतन्त्रको विकल्प संवैधानिक राजतन्त्र मागेका छौँ, तानाशाही राजतन्त्र मागेकै छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मागेका छौँ। हामीले तानाशाही राजतन्त्र मागेका होइनौँ, संवैधानिक राजतन्त्र मागेका हौँ। तपाईँ आफै महसुस गर्नुहोस्, एउटा राष्ट्रपति कुनै पार्टीको हुन्छ, उसले कसलाई समर्थन गर्छ? आफ्नो पार्टीलाई। तपाईँ आफ्नो घरलाई हेर्नुहुन्छ कि आफ्नो पल्लो पल्लो घरलाई हेर्नुहुन्छ? राजा भनेको यो देशको घर हो, राजाको यो देशको बाउ हो, राजा हाम्रो बाउ हो। यसकारण म सुदूरपश्चिमबाट यो आन्दोलनमा सहभागी हुन, म आफ्नो टोली र नेतृत्व लिएर आफ्ना अग्रज साथीहरूसँग यो आन्दोलनमा सहभागी हुन आफ्नो पैसाले आएको हो, झोलेहरूको मासुभात खानुको लागि आएको होइन। यदि कुनै पार्टीको झोलेहरू, यदि यो कार्यक्रम कुनै पार्टी झोलेको कार्यक्रम भइदियो भए, एमाले काङ्ग्रेसको कार्यक्रम भइदिएको भए लाखौँ करोडौँ रुपियाँ बिकेर मासुभात खानुको लागि, दारू खानुको लागि आउँथे। तर हामी आफ्नो पैसाले यो राष्ट्र र राष्ट्रियताको लागि राजा आउनुपर्छ, वैदिक सनातन हिन्दू धर्म कायम हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो ठाउँमा आएको रातभरिमा आन्दोलन गर्नको लागि आएको।
एकदमै हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद।
जाउँ।
अब यो जनआन्दोलन समिति भएको हुनाले एकैछिन, जनआन्दोलन समिति भएको हुनाले यहाँनिर कुनै कुनै व्यक्तिहरूको कुराहरू खड्किन सक्छन्, यताउति हुन सक्छन्, तर विचार चाहिँ एउटै हो, विचार एउटै हो। दुर्गा प्रसाईको लागि पनि हामीहरू अगाडि आएका छौँ। जनआन्दोलन समिति हिजो रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत र दुर्गा प्रसाई, एज it is Durga प्रसाईको विरुद्धमा हामीहरू अगाडि गएका छौँ। हामी रक्षाको लागि पनि गएका छौँ। त्यो जनआन्दोलन समिति उनीहरूको सरकारको विरुद्धमा हामी गएका छौँ।
तपाईँहरू यसरी दुई पक्ष भएर फाटो भएर राष्ट्र संस्था फर्किन सक्छ यसरी?
दुई पक्ष छैन, दुई पक्ष छैन, दुई पक्ष छैन। हामी दुर्गा प्रसाईको लागि पनि हामी अगाडि आएका छौँ।
हजुर।
हिजो रविन्द्र मिश्रको लागि पनि गएका छौँ। यदि रविन्द्र मिश्र धवल शमशेरको लागि पनि उहाँहरू बन्दी प्रत्यक्षीकरण मुद्दाबाट मात्रै छुट्नु भएको, फेरि अझै मुद्दा त चलाइराखेकै छ नि। त्यस कारणले साथीहरूले अलिअलि नबुझ्न सक्नुभएको हुन्छ।
एउटा प्रश्न तपाईँलाई, यदि तपाईँहरूसँग केही गुनासो थिएन, दुई पक्ष होइन भने उहाँहरू बोल्दै गर्दाखेरि तपाईँ किन रोक्न आउनुभएछ?
होइन, बोल्दै गर्दा मैले उहाँहरूले कुनै कुनै कुराहरू त्रुटिपूर्ण अभिव्यक्ति आएको हो कि भन्ने आवाजले मैले थोरै सम्झाएको मात्रै हो, तर अन्य कुराहरू केही पनि होइन।
अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्नुहोस् त?
उहाँहरू हामीहरू एकै हो, एकै हो, एकै हो।
तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
होइन, यस्तो अलिकति पीडा अलिकति यस्तो हुन्छ। यहाँ सुन्नुहोस्, राप्रपाको मान्छेहरूलाई धवल शमशेरको पीडा होला, रविन्द्र मिश्रको पीडा होला, होइन? सुन्नुहोस्, अहिले दुर्गा प्रसाईको अभियानको साथीहरूको अलिकति आफ्नो भित्रको हिसाबले अलिकति भएको होला, तर नत्र भए केही छैन, फरक केही पनि छैन। यहाँ सुन्नुहोस्,
तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, राष्ट्र संस्था कसरी फर्किन्छ ल भन्नुहोस्।
राज संस्था यहाँ सुन्नुहोस्, राज संस्था हाम्रो निरन्तर अगाडि आन्दोलन जारी छ।
हजुर।
जबसम्म यो सरकारले घुँडा टेक्दैन तबसम्म हामी निरन्तर हामी आन्दोलन गरिरहेछौँ।
तपाईँले हिजो देख्नु होला गणतन्त्रवादीहरूले सिम्बोलिक तरबार लिएर आए,
त्यो कोही उच्छृङ्खल व्यक्तिहरूले त्यो देखाउने एक किसिमको हो, होइन? यहीँ पनि घुसपेट दुई चारजना हुन्छन्। यो जनआन्दोलनमा, ठुल्ठुलो जनआन्दोलनमा साना साना कुराहरू हुन्छन्, त्यसमा किन डराउने?
डराउनु त भएको छैन तपाईँहरू?
हामी राष्ट्रवादी शक्तिहरू डराउने कुरै हुँदैन। हामी हाम्रो देशमा राजा त यही देशमा हिजो गणतन्त्र आउँदा त राजा यही देशमा हाँसी हाँसी बस्न सक्नुभयो भने हामी यस देशका नागरिकहरू, यस देशको राष्ट्रभक्ति जनताहरू कसरी डराएर भाग्ने?
सत्यको पक्षमा हिँड्ने मान्छे डराउने
डराएर भाग्ने कुरै भएन। भाग्ने त ती भ्रष्ट दलालहरू भाग्नुपर्छ।
सर, एउटा प्रश्न तपाईँलाई, सर, एउटा प्रश्न तपाईँलाई, यसरी उत्साहजनक उपस्थिति छ, हिजो पनि त हामीले रत्ननगरमा देख्यौँ होइन, अब यत्रो मासलाई कसरी तपाईँ नियन्त्रण गर्नुहुन्छ?
हजुर,
यदि आक्रोशित भएर संसद भवनतिर जालान् होइन, सिंहदरबारतिर जालान्, के छ?
अहिले यहाँ सुन्नुहोस्, त्यस्तो हुँदैन। अहिले दुर्गा प्रसाईको अभियानका साथीहरू स्वयंसेवकमा हुनुहुन्छ, लगायत यो जनआन्दोलन समितिभित्रै उहाँहरू पनि स्वयंसेवक हुनुहुन्छ, राप्रपाका पनि छन्, कमल थापाको पनि छ, अनि केशर बहादुरको पनि छ। सम्पूर्ण अभियान जनआन्दोलन समितिभित्रमा 4-5 हजार जति हाम्रो स्वयंसेवकहरू नै हुनुहुन्छ। त्यस कारणले यसमा नियन्त्रण भित्रै रहन्छ, अनियन्त्रित हुने सम्भावना छैन। हिजो चैत 15 गतेको आन्दोलनमा चाहिँ यहाँनिर केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड लगायत उहाँहरूले सल्लाह गरेर कसरी यो आन्दोलनलाई भाँड्ने हिसाबले पत्रकार तपाईँहरूको साथी लगायत एकजना महर्जन पनि मर्नुभयो, उहाँहरूलाई मारियो। रेबिका खत्री जस्तो मेरो आफ्नै जिल्लाको व्यक्ति हो, छोरी हो एउटा रेबिका खत्री, उहाँलाई घरमा हिँड्दै गर्दाखेरि कोही पनि सुरक्षित छैन, किनभने आन्दोलन नआएको व्यक्ति उहाँहरू शुद्ध विद्यार्थी एउटा आफ्नो केही गरी खाउँ भन्ने हिसाबले पढौँ शिक्षाको लागि आएका व्यक्तिहरूलाई सरकारले निहत्था मान्छेमाथि दमन गर्यो। त्यो तपाईँहरूले प्रत्यक्ष देख्नु भएको पनि छ, तपाईँहरू सहभागी भएको पनि हुनुहुन्छ है त। हवस् त, ल धन्यवाद।
लागेका छौँ। म उमेरले 73 वर्ष भएँ, तर मैले 7 र 3 37 वर्षको भन्ने गरेको छु। जनकवि भोला बराल तपाईँहरूले धेरै मेरो मिडियाबाट धेरै कुराहरू क्याच गरिसक्नु भयो होला। तर आज म के भन्छु भने, सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै। त्यसै कारण यो देशमा दुर्गा प्रसाई भए खडा, लुटाहा र फटाहाका पापको भरियो गडा, लुटाहा र फटाहाका पापको भरियो गडा। म यहाँबाट सुरु गरेँ। अब दुर्गा प्रसाई लगायत सबै राष्ट्रवादी शक्तिहरू अहिले यो देशलाई बचाउनु पर्यो। राजाका कुरा पछि हुन्, तर राजा नआइकन यो देश बच्ने नबच्ने भयो। राजाले देश बेच्दैन, राजा देश बेचेर राजा हुन सक्दैन। त्यसै कारणले हामीले यो देश बचाउनका लागि पनि राष्ट्र संस्था खडा गर्नु पर्यो भनेर आज हामी सडकमा, यो माइती घरमा, विभिन्न ठाउँमा कुर्लिएका छौँ, हिँडेका छौँ, आफ्ना अभिव्यक्तिहरू दिएका छौँ। त्यस कारणले म के भन्छु भने साथीहरू, म एउटा गीत गाउँदैछु। भ्रष्टाचार दलाल नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो। भ्रष्टाचारी नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो, राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। राष्ट्रलाई विदेशी ऋणै ऋण, जनता कङ्गाल हुँदैछन् दिनका दिन हाम्रो नेपालमा। हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा, जन्मदै 82,000 ऋण छ कपालमा। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन। देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन। भर्ती केन्द्रका भर्ती।
सर, अब जुन हिसाबले तपाईँहरू आन्दोलन गर्दै हुन्छ, यसरी आन्दोलन गर्दै गर्दा राज संस्था फर्किन सम्भव छ? सहिलो देख्नुहुन्छ त्यति?
अब राज संस्था फर्काउनेलाई सबै मैले त भन्ने गरेको छु तपाईँहरूको मिडियाबाट नि आज म भन्छु, दलाल भ्रष्ट नेताले देश नाङ्गो बनाउँदा छरिएर बसेका छन् राष्ट्रवादी बनाउँदा, नाङ्ले पसला थापेका छन् जुङ्गाको मोलतोल गरी, नानावादी फलाक्दैछन् मिडियामा अघि सरी। यस्तो पाराले राज संस्था आउँछ? खै यो माइती घरमा यति मात्रै जनता हुनुपर्ने हो?
त्यही त हामी पनि देखिरहेको छौँ।
खै जनता कुर्लिएका उर्लिएका, खै जनता कसलाई चाहिएको छ त? हामी जस्ता बुढाखाडालाई चाहिएको छ नेपाल। नेपाल आमाको माया हामीलाई मात्रै रहेछ। खै तीका युवाहरू, खै यो देशका राष्ट्रवादी देशभक्त भनाउँदा राजावादी भनाउँदा कहाँ गए खै? म यो प्रश्न गर्न चाहन्छु। त्यसै हुनाले मैले भनेको छु राजै चाहिने हो भनेर मैले अहिले तपाईँहरूको मिडियामा गीत गाएँ।
हुन्छ हुन्छ, हजुरलाई धन्यवाद सर।
धन्यवाद।